का पदाधिकारीज्यूहरू, जसरी मलाई आज हजुरहरूले दुई हात जोडेर ताली पड्काएर अध्यक्ष स्वीकार्नु भएको छ, त्यसै गरी भोलिको दिनमा पनि हजुरहरूले त्यस्तै दुई हात जोडेर मलाई जुनसुकै अवस्थामा जति कठिन परिस्थिति आए पनि हजुरहरूले साथ दिनुहुनेछ भन्ने म पूर्ण आशा गर्दछु। किनकि आज मैले मेरो अनुभव, मेरो भोगाई, मेरो समय र परिस्थितिलाई म हजुरहरूको अगाडि प्रस्तुत गर्न चाहन्छु। म एउटा अध्यक्ष भएँ भनेर अध्यक्षको पद सम्हालेर ठुलो मान्छे बनेर एउटा व्यक्तिले केही पनि गर्न सक्दैन। किनकि यो जिल्ला अधिवेशन महिला प्रथम जिल्ला अधिवेशन गर्दाखेरि हामीहरूलाई न त पार्टीले सहयोग गर्यो, न त हाम्रो कोषमा रकम थियो। यो अधिवेशन पारित चाहिँ जसरी पनि गर्नुपर्ने त्यो जिम्मेवारी मैले बोकेको हुँदा मेरा दाजुभाइ, दिदीबहिनी, व्यापारी, कर्मचारी जो जतिले र सक्दो रकम दिएर र जो जतिले मलाई रकम नदिएर वचन दिएर सहयोग गर्नुभएको छ, म उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। किनकि मान्छेले धेरै रकम दिएर खुसी दिन्छु भनेर मात्रै हुँदैन, थोरै रकम दियोस्, हाँसेर दियोस्, त्यो नै हृदय धड्किन जान्छ, हृदय छुन जान्छ। धेरै रकम दियोस्, वचन लगाओस्, त्यसले चाहिँ भित्रैदेखि टुक्रिएर आउँदो रहेछ। यो मेरो प्रथम अधिवेशनबाट मैले अनुभव गर्ने अवसर पाएकी छु। त्यस कारणले जो जतिले वचन दिएर सहयोग गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र मलाई प्रदेशबाट जसले मलाई सहयोग गर्नुभएको छ उहाँलाई पनि प्रगति उन्नति हुँदै जाओस्। उहाँहरूले जे सोच्नु भएको छ त्यो पूर्ण सफलताको साथ अगाडि बढ्नुहुनेछ भन्दै मेरो आशीर्वाद र मेरो कार्य समितिको तर्फबाट उहाँहरूको आशीर्वाद छ उहाँहरूलाई, सहयोगीहरूलाई। त्यसै गरी मेरा अतिथि गणहरू जो जति हुनुहुन्छ उहाँहरूले मलाई उपस्थिति भएर रकम दिएर, समय दिएर मलाई यहाँसम्म यो कार्यक्रम सफल पारिदिनु भएकोमा पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अबको म अध्यक्ष भएँ भनेर म कुनै ठुलो मान्छे हुन चाहन्न, मलाई अध्यक्षको आवश्यकता पनि थिएन। कोही दिदीबहिनी हुनुहुन्थ्यो अध्यक्ष पद खाने भने म उहाँहरूलाई हाँसी हाँसी स्वीकारेर म एउटा सदस्यमा रहेर मैले पार्टीप्रति जुन आस्था बोकेर म पार्टीमा लागेको छु त्यो आस्थालाई मैले बिसाउन चाहन्थेँ। मेरो सहयोग चाहिँ म एउटा सदस्यमा बसेर दिन चाहन्थेँ, तर मैले आज चाहिँ मलाई मेरा दिदीबहिनीहरूले, मेरा अतिथिगणहरूले मलाई जुन पद, जुन जिम्मेवारी दिएर मलाई अगाडि सार्नु भएको छ, म यसमा धेरै गौरवान्वित छु, म धेरै आभारी छु। तर मलाई अगाडि सारेर मात्रै हुँदैन, हजुरहरूले मलाई साथ दिनु भएन भने म एउटा व्यक्तिले केही गर्न सक्दैन। जबकि मेरा नवनिर्वाचित सदस्यहरू हुनुहुन्छ, जुन पद खानुभएको छ उहाँहरूले चाहिँ मलाई साथ दिनु भएन भने म एउटा अध्यक्ष केही लाग्नेवाला छैन। मैले चाहिँ यही 24 र 25 गते, अहिले 4 गते जसरी जिल्ला अधिवेशन सफल पारेकी छु, त्यसै गरी नै मैले 21 जना पार्षदहरू बोकेर मैले काठमाडौँमा जानुपर्नेछ। त्यो काठमाडौँमा जानको लागि 21 पार्षदहरूले मलाई साथ दिनु भएन भने म एउटा अध्यक्षले गएर मात्रै हुँदैन कि म त्यहाँ गएर मेरो जिल्लामा महिला सङ्गठनहरू छ भनेर मैले मेरो एउटा अहमताको साथ मैले मेरो प्रतिबद्धता राख्ने ठाउँ पाउँदैन। किनकि मेरो पछाडि मेरा सदस्यहरू हुनुहुन्न भने म एउटा अध्यक्षको कुनै भ्यालु हुनेवाला छैन त्यहाँ। त्यस कारणले मेरा 21 जना सदस्यहरूले मलाई साथ दिएर मलाई काँधमा काँध जोडेर मलाई काठमाडौँसम्म पुर्याउनु हुनेछ। जसरी गाडीमा बसेर गाडीले काठमाडौँ पुर्याउँछ भने त्यसै गरी नै मेरा सदस्यहरूले काठमाडौँ गएर महाधिवेशनमा भाग लिएर साथ दिनुहुनेछ भन्ने मैले आशा गर्दै मेरो प्रतिबद्धता यहीँ जाहेर गर्दै मेरो सदस्यहरूसँग, मेरा नवनिर्वाचित पदाधिकारीज्यूहरूसँग मैले सहयोग माग्दै मेरो आजको यो अधिवेशन यही समापन भएको घोषणा गर्दै म बिदा हुन्छु। हस् त, धन्यवाद। जय राष्ट्रवाद।